नमस्कार साथीहरू, नमस्ते। के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गरेको छु है। विगत केही दिनदेखि हाम्रो यो च्यानलमा भिडियो अपलोड भइरहेको थिएन, केही विशेष समस्याहरू थियो। त्यो सबै समस्याहरू अब समाधान भएको छ। आजदेखि हामी फेरि सधैँ भिडियो अपलोड गर्नेछौँ। त्यसको लागि त्यो सबै भिडियो हेर्नको लागि तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि दबाउनुहोला कि भिडियो अपलोड गर्दाखेरि नोटिफिकेसन तपाईँहरू समक्ष पुगोस् है। ल, आज स्क्रिनमा हेरिसक्नुभयो होला, तपाईँहरू ग्रेड 12 को आज ग्रेड 12 को यो 2082 सालमा सोधेको पेडागोजी सब्जेक्टको है शैक्षणिक विधि र मूल्याङ्कन भन्छ नेपालीमा यसलाई। यसमा 2082 मा सोधेको मोडल क्वेसनको प्रश्नोत्तर आज लिएर उपस्थित भएका छौँ। यसमा यो भिडियोमा हामी ग्रुप क, ग्रुप ख अनि ग्रुप समूह ग, ग्रुप ए, ग्रुप बी अनि ग्रुप सी सम्पूर्ण प्रश्नहरू समाधान गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि भिडियो साथीसम्म जरुर सेयर गर्नुहोला है। ल, हामी समयलाई किल नगरिकन प्रश्नतिर लागौँ। हामी ग्रुप एबाट लाग्छौँ है। ग्रुप एमा तपाईँको एउटा प्रश्न एक मार्कको लागि दिएको हुन्छ अनि उत्तर पनि हामीले एक लाइनदेखि दुई लाइनसम्म लेख्नुपर्छ, त्योभन्दा बढी लेख्नु परेन है एक नम्बरको लागि। ल, एक नम्बर क्वेसन के छ भने मूल्याङ्कनको कुनै एक परिभाषा उल्लेख गर्नुहोस् भनेको छ। भने उत्तरमा के हुन्छ, मूल्याङ्कन भनेको के हो त्यसको परिभाषा लेख्न भनेको छ साथी। यसमा के हुन्छ भने मूल्याङ्कन भनेको विद्यार्थीको सिकाइ उपलब्धिहरू के कति भयो या भएन भनेर लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया भनेको मूल्याङ्कन हो है, यो बुझ्नुहोला। अर्को दुईमा शिक्षण सिकाइ प्रक्रियामा सुधारात्मक मूल्याङ्कनको कुनै एउटा प्रयोग उल्लेख गर्नुहोस् भनेको चाहिँ एउटा प्रयोग। सुधारात्मक मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो साथी, निर्णयात्मक मूल्याङ्कन होइन, निर्माणात्मक मूल्याङ्कन हो है, बुझ्नुहोला। यो भनेको विद्यार्थीको शिक्षण सिकाइको क्रममा है देखेका समस्याहरू पहिचान गरी त्यसलाई पुष्टपोषण प्रदान गर्न यो प्रयोग गरिन्छ है। उत्तरमा के छ भने हेर्नुहोला, विद्यार्थीको सिकाइमा देखिएका कमी कमजोरी वा कठिनाइहरू पहिचान गरी शिक्षण विधिमा तत्काल सुधार गर्न र विद्यार्थीलाई पुष्टपोषण प्रदान गर्न यसको प्रयोग गरिन्छ भनेर मजाले लेख्न सकिन्छ है। अर्को हाम्रो प्रश्न नम्बर 3, मानौ तपाईँ कक्षा 2को कक्षा शिक्षक हुनुहुन्छ है, अनि तपाईँले कक्षा 2का विद्यार्थीहरूको क्रियात्मक सिप विकासका लागि कुन शिक्षण विधि अपनाउनुहुन्छ, कुनै एक उदाहरण दिनुहोस् भनेको छ है। यो भनेको यो आफू आफूमा उत्तर फरक हुन्छ, ठिक छ। तपाईँहरू कुनै अर्को विधि अपनाउन सक्नुहुन्छ, तर क्रियात्मक सिप विकास गर्नको लागि है। यो यसको उत्तर भनेको व्यक्ति बीच फरक फरक हुन जान्छ, प्रत्येक व्यक्ति बीच फरक फरक हुन जान्छ है। हेर्नुहोस्, म के लेखेको छु भने म खेल विधि वा प्रदर्शन विधि अपनाउने छु है। उदाहरणका लागि विद्यार्थीहरूलाई कागज काटेर र विभिन्न आकृतिहरू बनाउन लगाउने र माटोको भाँडा बनाउन लगाउने, यसबाट क्रियात्मक सिपको विकास हुन्छ है। त्यसको क्रियात्मक सिपको विकास हुन्छ कागज काटेर विभिन्न आकृतिहरू बनायो भने है। त्यसैले यो भनेको खेल विधि अनि प्रदर्शन विधिबाट पनि गर्न सकिन्छ। अर्को 4, प्रश्न नम्बर 4, पाठ्य योजना निर्माण गर्नु कुनै एउटा उद्देश्य। पाठ्य योजना किन निर्माण गरिन्छ साथै? पाठ्य योजना शिक्षण सिकाइलाई व्यवस्थित, उद्देश्यमूलक अनि आत्मविश्वासका साथ सञ्चालन गर्नु भनेको पाठ्य योजनाको मुख्य उद्देश्य रहेको छ।
भनेको शिक्षण सिकाइलाई व्यवस्थित र उद्देश्यमूलक बनाउनको लागि पाठ्ययोजना निर्माण गरिन्छ। त्यस्तै अब 5 नम्बर है, विद्यार्थीको सिकाइ उपलब्धिको मूल्याङ्कन गरी उसलाई पद स्थापन गर्न कुन मूल्याङ्कनलाई प्रयोग गर्नुहुन्छ भनेको छ या प्रयोग गरिन्छ भनेर भनेको पद स्थापन भनेको निर्णयात्मक मूल्याङ्कन हो है। निर्णयात्मक मूल्याङ्कन, यसको लागि म निर्णयात्मक मूल्याङ्कनको प्रयोग गर्छु भनेर मजाले लेख्न सक्नुहुन्छ। पद स्थापन भनेको एउटा कक्षाबाट अर्को कक्षामा या यसको पद के छ, यो कक्षा 5 मा पढ्न लायक छ कि 6 मा पढ्न लायक छ, त्यसको पद तपाईँको मूल्याङ्कन गर्नु भनेको निर्णयात्मक मूल्याङ्कन, यो अन्तिम पल्ट गरिन्छ है। अर्को भनेको यो 6 नम्बर, परीक्षणका प्रश्नहरूको पूर्णावलोकन गर्नुको एउटा उद्देश्य उल्लेख गर्नुहोस् है। उद्देश्य, परीक्षणका प्रश्नहरूको पूर्णावलोकन एउटा उद्देश्य भनेको उल्लेख गर्नुहोस् भनेको छ। प्रश्नहरूको भाषागत स्पष्ट जाँच गर्नु र कठिनाई स्तर मिलाउनु र प्रश्नको बद्धता सुनिश्चित गर्नु यसको उद्देश्य छ है साथीहरू। यो भनेको परीक्षणका प्रश्नहरूको पूर्णावलोकन गर्नु भनेको, ठिक छ, त्यसको उद्देश्य हो। अब हामी 7 नम्बर है, अब हामी 7 नम्बरतिर लाग्छ हो। 7 नम्बरमा के भनेको छ भने प्रश्नको विविधीकरण क्षमता भन्नाले के बुझिन्छ भनेको छ है साथीहरू। यसको सही उत्तर के होला भने प्रश्नको विविधीकरण क्षमता भन्नाले केलाई जनाउँछ, के जनाउँछ भनेको हो प्रश्नले हैन। त्यसको उत्तर प्रश्नको विविधीकरण क्षमता भन्नाले उक्त प्रश्नले जान्ने उच्च क्षमता भएका र नजान्ने कम क्षमता भएका विद्यार्थीहरू बीचको फरक छुट्याउन सक्ने क्षमतालाई जनाउँछ है। केलाई जनाउँछ भनेको उच्च क्षमता भएका विद्यार्थी र कम क्षमता भएका विद्यार्थी, जान्ने विद्यार्थी र नजान्ने विद्यार्थी बीचको फरक छुट्याउन सक्ने क्षमतालाई बुझाउँछ प्रश्न विविधीकरण क्षमता भनेको, त्यो कुरा हो है। त्यस्तै अब हामी प्रश्न नम्बर 8 तिर लाग्छौँ भने के छ भने 8 नम्बरमा विद्यार्थीका कस्ता व्यवहारहरूको मूल्याङ्कन गर्न श्रेणी मापन उपयुक्त हुँदैन भनेको छ। यो भनेको तथ्याङ्कमा आधारित वस्तुगत ज्ञान वा सही गलत मात्र छुट्याउनु पर्ने कडा ज्ञानात्मक पक्षको है मूल्याङ्कन गर्न श्रेणी मापनको उपयोग हुँदैन भनेको छ है। त्यसै 9 नम्बर, गैर परीक्षणका साधनहरूको प्रयोग गरेर मूल्याङ्कन गर्नुपर्ने कुनै दुईवटा व्यवहारहरू उल्लेख गर्नुहोस् भनेको दुईवटा व्यवहार भनेको यस प्रकार छन्। एउटा व्यवहार भनेको विद्यार्थीको अनुशासन र नैतिक आचरण, अर्को भनेको नेतृत्व सिप र सहयोगात्मक भावना। यो गैर परीक्षणका साधनहरू प्रयोग गरेर मूल्याङ्कन गरिन्छ यसबाट है, व्यवहारहरूको मूल्याङ्कन गरिन्छ है। त्यस्तै हामी 10 नम्बर प्रश्न नम्बर 10 प्रश्नमा कक्षा शिक्षणमा निरन्तर विद्यार्थीको मूल्याङ्कनको एउटा प्रयोग उल्लेख गर्नुहोस् है। एउटा प्रयोग उल्लेख गर्नुहुन्छ है साथी। कक्षा शिक्षणमा निरन्तर विद्यार्थीको मूल्याङ्कनको एउटा प्रयोग भनेको मुख्य प्रयोग विद्यार्थीको सिकाइमा देखिएका कठिनाइहरू समयमै पहिचान गरी उपचारात्मक शिक्षण मार्फत सुधार गर्नु। यो भनेको निर्णयात्मक उपचारात्मक मतलब तपाईँको सुधार गर्ने है, समय समयमा तपाईँको चेक जाँच गर्ने अनि के कसो कठिनाइहरू विद्यार्थीहरूमा छ या के कसो समस्याहरू छ त्यसमा सुधार गर्ने कार्य गर्छ भनेको उपचारात्मक शिक्षण। उपचारात्मक शिक्षण मतलब समयमै तपाईँको पहिचान गरेर अनि उपाय गर्ने कार्य भनेको यो, यसलाई यो भनेको निर्णयात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन जस्तै हो। तपाईँको शिक्षण सिकाइको क्रममा भनेको देखा परेका समस्याहरू तत्काल नै समाधान गर्ने जस्तो यसलाई बुझ्नुपर्ने हुन्छ हामीले।
त्यसै हाम्रो प्रश्न नम्बर 11 तिर लागौँ हामी। प्रश्न नम्बर 11 मा के दिएको छ भने निरन्तर मूल्याङ्कन पद्धतिले कमजोर विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार ल्याउन कसरी सहयोग गर्छ है, एउटा छोटो उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। यो भनेको यस पद्धतिले विद्यार्थी नबुझेको वा पछाडि परेका कुरा तुरन्तै पत्ता लगाई शिक्षकलाई थप स्पष्ट पार्ने मौका दिन्छ। यो भनेको निरन्तर मूल्याङ्कन पद्धतिले, ठिक छ, विद्यार्थी के कति बुझेको छ या बुझेको छैन यो भनेको तुरन्तै पत्ता लगाई शिक्षक स्पष्ट पर्ने मौका पनि दिन्छ यसले, जसले गर्दा विद्यार्थी फेल हुनबाट बच्छन् है। उदाहरणका लागि हामी हेर्छौँ भने कुनै विद्यार्थीले गणितमा भाग गर्न जानिरहेको छैन भने, ठिक छ, तपाईको त्यसमा चाहिँ परीक्षा है, टर्मिनल परीक्षा भन्छ, त्यसमा कुर्नुको सट्टा शिक्षकले है, यो भनेको टर्मिनल परीक्षा भन्छ, त्यसमा कुर्नुको सट्टा भनेको शिक्षकले गृह कार्यबाट नै त्यो थाहा पाएर छुट्टै सिकाउन सक्छ हैन। गृह कार्य दियो भने भाग गरेर ल्याऊ भने र त्यहाँ भाग गर्न सक्छ कि सक्दैन भनेर थाहा पाउन सकिन्छ, अनि गर्न सकेन भने त्यसलाई छुट्टै सिकाउन सकिन्छ नि। यो भनेको निरन्तर मूल्याङ्कन पद्धतिले विद्यार्थीको सिकाइमा यसै सुधार गर्छ भनेर हामी लेख्न सक्छौँ है। त्यस्तै हाम्रो समूह ख ग्रुप बी भनेको वार्षिक कार्ययोजना बनाउँदा ध्यान दिनुपर्ने कुनै पाँचवटा पक्षहरूको सूची तयार पार्नुहोस्। यो भनेको साथीहरू हामी तपाईँको 1.5 पेज जति उत्तर लेख्नुपर्ने हुन्छ। यसको लागि हामीले 1.5 पेज जति, एक पेजभन्दा बढी नै लेख्ने। एक पेज लेख्दाखेरि नम्बर अलिक कम आउँछ है, नम्बर त मिल्छ तर यो 5 मार्कको लागि क्वेसन हो भने नि, 5 मार्कको लागि हो भने 1.5 पेज जति लेख्ने है, 1.5 पेज जति लेख्ने। ल, यसको लागि हामी कुरा गरौँ अब उत्तरमा है, वार्षिक कार्ययोजनामा ध्यान दिनुपर्ने कुराहरू सूची तयार पार्नुहोस् भनेको। यसो उत्तर दिँदाखेरि हैन, पहिला वार्षिक कार्ययोजना के हो भनेर त्यसको उत्तर दिने, अनि त्यसलाई ध्यान दिनुपर्ने कुराहरूको सूची तल बनाउने, यसो इक्जाममा लेख्ने है, राम्रो हुन्छ है साथीहरू। ल, हामी कुनै हेरौँ है, कुनै शिक्षकले एक शैक्षिक सत्रभित्र आफ्नो विषय के कति कसरी पढाउने भनेर तयार पारिएको योजनालाई कार्य योजना भनिन्छ, वार्षिक कार्य योजना भनिन्छ। योजनालाई वार्षिक कार्य योजना भनिन्छ। साथै यहाँ वार्षिक छुट्या छ, हामीले वार्षिक लेखौँ, वार्षिक कार्य योजना भनिन्छ भनेर मजाले लेख्न सकिन्छ। यसलाई वार्षिक कार्य योजना पनि भनिन्छ, कार्य योजना पनि भन्छ, अनि त्यसैले वार्षिक कार्य योजना पनि भन्छ, दुवै भन्छ है। यो भनेको कार्य योजना, यो ठिक नै छ, मैले भनेको यहाँ छोट्या छ। योजनालाई कार्य योजना भनिन्छ, यसलाई वार्षिक कार्य योजना पनि भनिन्छ। यो भनेको विषय शिक्षकले कार्यतालिका या कार्यपात्रको आधारमा बनाउने गर्छ है। विद्यालयमा बनाएको कार्यतालिका या कार्यपत्रको आधारमा भनेको विषय शिक्षकले वार्षिक कार्ययोजना बनाउने गर्छ। अब यसलाई बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू निम्न प्रकार छन्। निम्न पाँच प्रकारका ध्यान दिनुपर्ने पाँच पक्षहरू छन् भने पाँचभन्दा म बढी लेखेको छु, तर पाँचवटा लेख्दा पुग्छ। यो भनेको एक नम्बर यहाँ छ है, एक नम्बर यहाँ कार्यतालिका या वार्षिक कार्यपात्रो या कार्यतालिका भनेको है साथी। वार्षिक कार्यपात्रो या कार्यतालिकालाई ध्यान दिनुपर्ने हुन्छ एउटा सबैभन्दा पहिला। अर्को पाठ्यक्रमका कक्षागत सिकाइ उपलब्धिलाई ध्यान दिनुपर्ने हुन्छ, पाठ्यवस्तुलाई दिने समयलाई ध्यान दिनुपर्ने हुन्छ, कक्षा कोठाको व्यवस्थापनलाई ध्यान दिनुपर्छ, त्यसपछि मूल्याङ्कनका प्रकार, प्रक्रिया तथा साधनलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसै जम्मा पाठ सङ्ख्या र त्यसलाई लाग्ने समय, पाठ्यक्रमका तहगत सक्षमतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले पाठ सङ्ख्या कति छ बुक, हाम्रो बुकमा हैन, हाम्रो पुस्तकमा भनेको पाठ सङ्ख्या कति छ हैन, त्यसमा कति समय लाग्न सक्छ, अनि पाठ्यक्रमका तहगत सक्षमताहरू के के हुन् भनेर पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको पाठ्यपुस्तक तथा पाठ्य सामग्रीलाई ध्यान दिनुपर्ने हुन्छ। हामीले कस्तो कस्तो पाठ्य पुस्तकहरू प्रयोग गर्नुपर्ने हुन्छ अनि कस्तो कस्तो पाठ्य सामग्रीहरू प्रयोग गर्नुपर्छ शिक्षण सिकाइको क्रममा है। अनि त्यसपछि शिक्षण विधि र क्रियाकलाप, यो भनेको योजना बनाउँदाखेरि हामीले कुन कुन शिक्षण विधि अपनाउने हैन, कस्तो कस्तो क्रियाकलापहरू गर्ने भनेर त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। पढाइ हुने दिन र शिक्षक निर्देशिकालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले कति दिन पढाइ हुन्छ भनेर त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि शिक्षक निर्देशिका हैन, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अतिरिक्त क्रियाकलाप र सहकार्य कलाप भनेको छ हैन, अतिरिक्त क्रियाकलापलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामी कुन कुन दिन अतिरिक्त क्रियाकलाप गराउनु पर्ने हुन्छ भनेर पनि ध्यान दिनुपर्ने हुन्छ। यो सम्पूर्ण कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ है वार्षिक कार्ययोजना बनाउँदाखेरि है। त्यसै हामी क्वेसन नम्बर 13 तिर लागौँ। क्वेसन नम्बर 13 तिर शैक्षिक सामग्रीको सही प्रयोगले विद्यार्थीको सिकाइमा कसरी प्रभाव पार्न सक्छ, कुनै पाँचवटा बुँदा लेख्नु। शैक्षिक सामग्री भनेको यो सबैभन्दा पहिला शैक्षिक सामग्री विद्यार्थीको सिकाइमा कसरी प्रभाव पार्छ, कुनै पाँचवटा बुँदा लेख्नुहोस् भनेको छ हैन। यसको लागि हामी सबैभन्दा पहिला शैक्षिक सामग्री भनेको के हो यो पनि बुझौँ है। कुनै पनि विषयवस्तु शिक्षण गर्ने क्रममा शिक्षकद्वारा प्रयोग गरिने सम्पूर्ण सामग्री नै शैक्षिक सामग्री हुन्। हामीले शिक्षण सिकाइको क्रममा ठिक छ, कुनै पनि विषयवस्तु पढिरहेका छौँ, शिक्षण गरिरहेका छौँ, त्यस क्रममा कुन कुन सामग्रीहरू प्रयोग भइरहेका छन् शिक्षकद्वारा, त्यो सबै सामग्री नै शैक्षिक सामग्री हुन् भनेको हो। नयाँ तरिकाबाट सिकाउन र प्रभावकारी शिक्षण गर्नका लागि शिक्षण सामग्री या शैक्षिक सामग्री प्रयोग गर्नुपर्ने हुन्छ। जस्तैमा चक हुन्छ है, डस्टर हुन्छ, कालो पाटी, रेडियो, अहिले तपाईँको स्मार्ट बोर्ड आइहालेको छ हैन। यी सबै कुराहरू विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। यी सबै शैक्षिक सामग्रीको उदाहरणहरू हुन्। यो प्रयोग गरियो भने हामीले प्रभावकारी र नयाँ तरिकाबाट शिक्षण गर्न सक्छौँ। जस्तै हामीले म्याथ पढाउँदाखेरि जियोजेब्रा प्रयोग गऱ्यौँ भने विद्यार्थी तपाईँको व्यवहारिक रूपले प्रत्यक्ष तपाईँको एनिमेसन जस्तै गरेर सिक्न सक्छ है। यी सबै कुराहरूलाई शैक्षिक सामग्रीले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यसका कुनै पाँचवटा बुँदाहरू है विद्यार्थीको सिकाइमा कसरी प्रभाव पर्छ, यो भनेको शैक्षिक सामग्री कसरी प्रभाव पर्छ भने यो मूर्त अमूर्तलाई मूर्त बनाउन है। यो भनेको विद्यार्थीले नदेखे वा कल्पना मात्र गर्न सक्ने वस्तुलाई ठोस रूपमा बुझाउन मद्दत गर्दछ शैक्षिक सामग्रीले, ठिक छ। अमूर्तलाई मूर्त बनाउन सक्छ। यो भनेको तपाईँ कुनै वस्तु हेर्नुभएको छैन, जस्तै मान्नुहोस् एकछिनको लागि तपाईँ तोरीको बोट हेर्नुभएको छैन, तर शिक्षण सिकाइको क्रममा शैक्षिक सामग्रीमा तोरीको बिरुवा भने साइन्समा बोट बिरुवा भन्ने च्याप्टरमा तोरीको बिरुवा शिक्षकले शैक्षिक सामग्रीको रूपमा ल्याएर अनि बताएर पढाइयो भने विद्यार्थीले त्यो नदेखेका र कल्पना मात्र गर्न सकेका विषयवस्तुले ठोस रूपमा हेर्न पनि सकियो अनि त्यसलाई राम्रोसँग बुझ्न पनि सकियो हैन। त्यसैले भनेको छ अमूर्तलाई मूर्त बनाउन तपाईँको शैक्षिक सामग्रीको प्रयोग गरिन्छ। अर्को भनेको ध्यान केन्द्रित गर्न, विद्यार्थीको ध्यान पाठतर्फ आकर्षित गर्न रुचि जगाउन सहयोग गर्छ है। शैक्षिक सामग्रीहरूको प्रयोग गरियो भने यसमा ध्यान केन्द्रित हुन्छ है। त्यस्तै भनेको अर्को दीर्घकालीन सिकाइ, दीर्घकालीन यो भनेको देखेर पढियो भने, शैक्षिक सामग्रीको प्रयोग गरियो भने सुनेर भन्दा देखेर र चलाएर सिकेको कुरा लामो समयसम्म सम्झना रहन्छ है। त्यसैले दीर्घकालीन सिकाइ भनेको शैक्षिक सामग्रीमा हामीले कम्प्युटरमा कसरी फोल्डर बनाउने भनेर, न्यू फोल्डर कसरी बनाउने भन्ने कुराहरू हामी प्रत्यक्ष रूपमा प्रयोगात्मकमा गएर मजाले बनाएर कम्प्युटरमा हेऱ्यौँ भने देखेर हैन आफूले बनायो भने त्यो भनेको लामो समयसम्म याद रहन्छ हैन, धेरै लामो समयसम्म सम्झना रहन्छ कि न्यू फोल्डर यसरी बनाइन्छ भनेर। त्यसैले दीर्घकालीन सिकाइ भनेको त्यो पनि हो। अर्को भनेको सक्रिय सहभागिता। विद्यार्थीहरू अल्छी नमानी कक्षा क्रियाकलापमा सक्रिय भएर सहभागी हुन्छन् है। यो भनेको शैक्षिक सामग्री ले विद्यार्थीको सिकाइमा यो प्रभाव पार्ने कुराहरू भइगयो। ओहो सरी, यो भनेको कसरी के आयो रे, ल यहाँ भयो। अब अर्को भनेको समयको बचत। यो भनेको धेरै बेरसम्म व्याख्या गरिरहनु पर्ने कुरा एउटा चित्र वा मोडेलले छोटो समयमै बुझाउन सक्छ है। हामी कुनै कुराको बारेमा जतै भने पनि तपाईँ बुझ्न सक्नुहुन्न हैन, एउटा मानौँ न कुरो, तर हामी त्यही वस्तुको हैन त्यही विषयवस्तुसँग एउटा भिडियो हेराइदियो भने हामीले त्यसको लागि धेरै व्याख्या गर्नु परेन हैन, त्यसको लागि धेरै व्याख्या गर्नु पर्दैन। अनि तपाईहरू मजाले चित्र हेरी हेरी बुझ्न सक्नुहुन्छ है। त्यसै अब हामी प्रश्न नम्बर 14 तिर लाग्छौँ है। प्रश्न नम्बर 14 तिर तपाईको स्थानीय समुदायमा गरिने कुनै एउटा खेतीपातीको बारेमा विद्यार्थीहरूलाई अध्यापन गराउनु परेमा कस्ता शैक्षिक सामग्रीको प्रयोग, शैक्षिक सामग्रीहरू कसरी प्रयोग गर्नुहुन्छ भनेको, कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्नुहुन्छ भनेको छ है। भनेको खेतीपातीको बारेमा अध्यापन गराउनु परेमा कस्ता शैक्षिक सामग्री कसरी प्रयोग गर्नुहुन्छ भनेको छ, कस्ता शैक्षिक सामग्री र कसरी प्रयोग गर्नुहुन्छ भनेको छ साथी हो। उत्तर भनेको कुनै विषयवस्तु शिक्षण गर्ने क्रममा शिक्षकद्वारा प्रयोग गरिने सम्पूर्ण शैक्षिक सामग्री शैक्षिक सामग्री हुन् भनेको शैक्षणिक सामग्री हुन् भनेर माथि नै मैले भनिदिएको हो। यो भनेको नयाँ तरिकाबाट सिकाउन र प्रभावकारी शिक्षण गर्नको लागि प्रयोग गरिन्छ शैक्षिक सामग्री। यो भनेको शैक्षिक सामग्री कुरा आउँछ भने शैक्षिक सामग्री मजाले एक दुई लाइन परिभाषा लेख्ने, अनि त्यसपछि क्वेसनले के भनेको छ त्यसलाई व्याख्या गर्ने है। यहाँ उदाहरणको लागि धान खेती, यदि मलाई धान खेतीको बारेमा पढाउनु छ भने खेतीको बारेमा, ल म धान खेतीको बारेमा पढाएँ मान्नुहोस् है, म निम्न सामग्रीहरू प्रयोग गर्छु। धान खेती बनाउँदाखेरि शैक्षिक सामग्रीहरू निम्न प्रकारले प्रयोग गर्छु, जस्तै वास्तविक वस्तु। वास्तविक वस्तुमा के के हुनुहुन्छ? कक्षा कोठामा धानको बिउ ल्याएर मजाले पढाउन सक्छु सक्दिनँ? सक्छु। बोट ल्याएर धानको बोट, मलको नमुना ल्याएर विद्यार्थीलाई छुवाएर पढाउन सक्छ। अर्को भनेको चित्र वा चार्ट, धान रोप्नेदेखि नै काट्नेसम्मका चरणहरू देखाइएको रङ्गीन चार्टबाट प्रदर्शन गरेर मजाले म पढाउन सक्छु। धान यसरी रोपिन्छ भनेर या धान यसरी काटिन्छ भनेर, धानमा यसरी बिउ छरिन्छ भनेर चित्रबाट पनि देखाउन सक्छु या भिडियो सामग्रीबाट पनि देखाउन सक्छु। नमुनाको प्रदर्शन पनि गर्न सक्छु। डाइरेक्ट के गर्न सक्छ, तपाईको खेतमै लगेर मजाले देखाउन सक्छ। अर्को भनेको कृषि औजारहरू, हँसिया, कोदालो जस्ता औजारहरू वा तिनका नमुनाहरू खेलौना देखाएर पनि तिनको बारेमा बुझाउन सक्छु हैन। कस्ता कस्ता अब धान काट्दा कस्ता के को कुन औजारको प्रयोग गरेर धान काटिन्छ हँसियाको भनेर बुझाउन पनि सक्छु हैन। यी सबै कुराहरू मजाले विद्यार्थीलाई अध्यापन गराउँदाखेरि शैक्षिक सामग्रीको प्रयोग गर्छु अनि यसरी नै पढाउँछु भनेर लेख्न सक्नुहुन्छ। यो भनेको आफू आफू व्यक्ति व्यक्ति पछि यो यसको एन्सर फरक पर्न जान्छ। म यसरी लेखेको छु, तपाईँहरू अब कसरी लेख्नुहुन्छ यस्तै लेख्नु होला। अर्को खेती पनि मजाले भन्न सक्नुहुन्छ। यो भनेको अब 15 नम्बर क्वेसन, शिक्षक केन्द्रित विधिमा भन्दा विद्यार्थी केन्द्रित विधिमा विद्यार्थीहरू कक्षा कोठामा बढी सक्रिय हुन्छ किन? कुनै 5वटा कारण दिनुहोस्। यो भनेको शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि, शिक्षक केन्द्रित विधि भन्दा विद्यार्थी केन्द्रित विधिमा बढी विद्यार्थीहरू सक्रिय हुन्छन् किन भनेको छ हैन। विद्यार्थीहरू बढी सक्रिय हुन्छ शिक्षक केन्द्रित विधिभन्दा। यो भनेको अब हेरौँ है, हामी यहाँ पहिला शिक्षक केन्द्रित विधि अनि विद्यार्थी केन्द्रित विधि भनेर अलि दुई चार लाइन मजाले लेखौँ, अनि त्यसपछि यो किन हुन्छ त्यसको पाँचवटा कारणहरू लेखौँला है। ल, शिक्षक प्रधान हुने शिक्षण विधि नै शिक्षक केन्द्रित विधि हुन्। यसमा भनेको शिक्षक केन्द्रित विधिमा भनेको शिक्षक प्रधान हुन्छन् है। शिक्षकले सम्पूर्ण कुरा, सम्पूर्ण क्रियाकलापहरू शिक्षकले गर्ने हुन्छन्। भनेको शिक्षक केन्द्रित विधिलाई परम्परागत या पुरानो विधि पनि मानिन्छ। यो विधि शिक्षक बढी सक्रिय हुन्छ, यो विधिमा शिक्षक बढी सक्रिय हुन्छ र विद्यार्थी निष्क्रिय हुन्छन्, ठिक छ। तर हेर्नु होला साथीहरू यहाँ अब, तर विद्यार्थी केन्द्रित विधिमा है, विद्यार्थी केन्द्रित विधिमा यहाँ विद्यार्थी केन्द्रित विधिमा भनेको शिक्षण सिकाइको क्रियाकलापमा विद्यार्थी सक्रिय र सहभागी हुनु नै विद्यार्थी केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधिमा शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थी सक्रियता सहभागी हुनु है, सक्रियता सहभागी हुनु, विद्यार्थी पूर्ण रूपमा सक्रिय हुनु भनेको शिक्षक विद्यार्थी केन्द्रित विधि हो। यसमा बढी सक्रिय भनेको विद्यार्थी हुन्छन् र निष्क्रिय भनेको शिक्षक हुन्छन्। यो भनेको विद्यार्थी केन्द्रित विधिमा भनेको प्रधान भनेको विद्यार्थी हुन्छ साथीहरू। विद्यार्थीले सम्पूर्ण क्रियाकलापहरू विद्यार्थीले गर्नुपर्ने हुन्छ अनि शिक्षक भनेको सहयोगीको रूपमा हुन्छन् है, सहयोगीका रूपमा हुन्छन्। अब हामी यहाँ शिक्षक केन्द्रित विधिभन्दा विद्यार्थी केन्द्रित विधिमा विद्यार्थीहरूको कक्षा कोठामा सक्रिय हुनुको कुनै 5 कारणहरू हामी हेर्छौँ है। नम्बर 1, अन्तर्क्रियाको अवसर। यसमा विद्यार्थीले साथीभाइ र शिक्षकसँग दोहोरो कुराकानी गर्न र छलफल गर्न पाउँछन् भनेको विद्यार्थी केन्द्रित विधिमा। अर्को भनेको 2मा काम गरेर सिक्ने, डुइङ बाई लर्निङ भन्छ। विद्यार्थीले आफैले गर्ने र आफैले सिक्ने, जस्तै विद्यार्थी आफैले प्रयोग गर्ने, बनाउने र समस्या समाधान गर्ने हुनाले उनीहरू व्यस्त र सक्रिय हुन्छन् है। काम गरेर सिक्ने, डुइङ बाई लर्निङ भन्छ। अर्को भनेको स्वतन्त्रता। यसमा भनेको स्वतन्त्रता हुन्छ है, स्वतन्त्रता हुन्छ। विद्यार्थीले आफ्ना विचार, भावना र जिज्ञासा राख्ने मजाले पाउँछ है। यसमा विद्यार्थीहरू डराउँदैनन् भनेर लेख्न सक्नुहुन्छ। अर्को भनेको रुचि अनुसारको सिकाइ। यो भनेको विद्यार्थीको रुचि क्षमता अनुसार सञ्चालन हुने भएकोले विद्यार्थीहरूलाई अल्छी लाग्दैन है। विद्यार्थीहरूले आफ्नै रुचि अनुसार, आफ्नै आवश्यकता अनुसार, आफ्नै क्षमता अनुसार पढ्ने भएकोले यसमा विद्यार्थीहरू अल्छी मान्दैनन्। त्यसैले यो भनेको विद्यार्थी केन्द्रित विधि भनेको यो शिक्षक केन्द्रित विधिभन्दा राम्रो छ है। भनेको यसमा उत्तरदायित्व होइन, अब यो भनेको सिकाइको जिम्मेवारी शिक्षकमा मात्र नभई विद्यार्थीमा पनि सर्ने हुनाले उनीहरू चनाको हुन्छन् है। यो भनेको आफैले गर्नुपर्ने हो भनेर बुझ्छन्। यो भनेको शिक्षक मात्र नभई यसमा विद्यार्थीले पूर्ण चनाको भएर बस्छन् है। यो भनेको आफूले गरेको हो कार्य, आफूले गरेको कार्य कसैले गलत गर्न खोज्छन्, खोज्दैनन्, त्यसैले है। अब क्वेसन नम्बर हाम्रो तपाईँको 16 आयो। यसरी यो भनेको 15 नम्बर क्वेसनको यसरी मजाले लेख्न सक्नुहुन्छ 1.5 पेजमा हैन। यसरी आफ्नो आफ्नो विचार दिनुहोला। अर्को भनेको अब 15 नम्बर क्वेसन है साथी, 16 नम्बर क्वेसन, सरी 16 नम्बर क्वेसन। 16 नम्बरमा गणित विषयका विषयवस्तु र सामाजिक अध्ययन विषयका विषयवस्तु शिक्षण गर्न समान शिक्षण विधि उपयुक्त नहुन सक्छ किन भनेको छ। कुनै 5 कारणहरू लेख्नुहोस्। एकचोटि क्वेसन पढ्नुहोस् है, एकचोटि तपाईँहरू क्वेसन पढ्नुहोला। म एकछिन यता भनेको यहाँ हेर्नु है, क्वेसन हेरौँ है। गणित विषयका विषयवस्तु र सामाजिक अध्ययन विषयका विषयवस्तु शिक्षण गर्न समान शिक्षण विधि उपयुक्त नहुन है, नहुन सक्छ किन? कुनै 5 कारणहरू लेख्नुहोस् है। कुनै 5 कारणहरू यस प्रकार छन्, हेर्नुहोला मजाले। यो भनेको उत्तर गणित विषयका विषयवस्तु र सामाजिक अध्ययन विषयका विषयवस्तु शिक्षण गर्न समान शिक्षण विधि उपयुक्त नहुनुका कुनै कारणहरू है, कुनै 5 कारणहरू। यो भनेको किन हुन सक्दैन है साथी? यो भनेको हेर्नुहोस्, 1 नम्बरमा विषयवस्तुको प्रकृति। यो भनेको गणितको अमूर्त र तार्किक हुन्छन् भने सामाजिक अध्ययन भनेको समाज, घटना र व्यवहारसँग सम्बन्धित भएको हुन्छ है। विषयवस्तुको प्रकृति भनेको फरक फरक हुन्छ, त्यसैले भनेको शिक्षण विधि एउटै हुन सक्दैन हैन, समान शिक्षण विधिले शिक्षण गर्न सकिँदैन। 1 नम्बरमा यो भइगयो। 2 नम्बरमा अभ्यासको तरिका है, अभ्यासको तरिका हैन। अब गणित विषयमा भनेको समस्या समाधान र लिखित अभ्यास बढी चाहिन्छ, तर सामाजिकमा छलफल र वर्णन, छलफल सामाजिक विषयमा भनेको छलफल र वर्णन बढी प्रभावकारी हुन्छ। यसमा बढी भनेको छलफल गर्ने विषयवस्तु हो हैन। यो भनेको वर्णन बढी प्रभावकारी हुन्छन् भनेको छ। अभ्यासको तरिका भनेको फरक फरक भएकोले पनि शिक्षण विधि समान हुन सक्दैन। अर्को भनेको 3 नम्बर सत्यताको आधार। गणितमा उत्तर प्राय युनिभर्सल भनेको विश्वव्यापी हुन्छ। जस्तै 2 + 2 भनेको 4 भएको भएन, 2 + 2 = 4 हुन्छ साथी। तर सामाजिकमा ठाउँ र परिवेश अनुसार विचार फरक फरक हुन जान्छ है, ठाउँ अनुसार र परिवेश अनुसार भनेको यो भनेको विचारहरू फरक फरक हुन जान्छ। त्यसैले भनेको शिक्षण विधि समान हुन सक्दैन। अर्को भनेको 4 नम्बर सिपको भिन्नता। गणितले गणनात्मक सिप माग्छ भने सामाजिकले विश्लेषण र समाजीकरणको सिप माग्छ है। यो भनेको गणनात्मक, गणितले गणनात्मक सिप माग्छ भने यो सामाजिकले विश्लेषण गर्ने सिपहरू हैन, समाजीकरणको सिप माग्छ। अर्को भनेको यो 5 नम्बर विधिको छनौट हैन। गणित विषयका लागि आगमन वा निगमन विधि ठिक हुन्छ भने सामाजिक का लागि क्षेत्र भ्रमण, भूमिका निर्वाह वा कथा कथन विधि उपयुक्त हुन्छ है। यो कथाबाट मजाले हाम्रो इतिहासहरू बुझाउन सकिन्छ, बुझ्न सकिन्छ। त्यसैले भनेको सामाजिकमा कथन विधि, कथा कथन विधि उपयुक्त हुन्छ भनेको समस्या भनेको गणितमा आगमन विधि, निगमन विधि हुन्छ हैन। त्यसै अब हामी 17 नम्बरमा जान्छौँ। यसरी नै 16 नम्बरको प्रश्न लेख्न सक्नुहुन्छ, प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ भने हामी 17 नम्बरतिर लाग्छौँ। निर्णयात्मक मूल्याङ्कन है, भन्दा निर्माणात्मक मूल्याङ्कन कम विश्वसनीयता मानिन्छ किन? कुनै 5वटा बुँदा लेख्नुहोस्। सबैभन्दा पहिला निर्णयात्मक मूल्याङ्कन के हो, निर्माणात्मक मूल्याङ्कन के हो भने लेख। त्यसपछि कम विश्वसनीयता मानिन्छ किन, कुनै 5वटा बुँदाहरू लेखौला बुँदागत रूपमा। यसको लागि हामीले उत्तर निश्चित कार्यक्रमका अन्त्यमा है, निश्चित कार्यक्रमका अन्त्यमा या शैक्षिक कार्यक्रमको अन्त्यमा शैक्षिक उद्देश्य बमोजिम विद्यार्थीले के कति सिक्यो, उपलब्धि प्राप्त गर्न सके वा सकेन भन्ने कुराको परीक्षण गरी विद्यार्थीको स्तर निर्धारण गर्नु भनेको निर्णयात्मक मूल्याङ्कन हो है। स्तर निर्धारण है, स्तर निर्धारण गर्नु भनेको निर्णयात्मक मूल्याङ्कन हो है। साथै निर्णयात्मक मूल्याङ्कन यो भनेको कक्षा चढाउने मूल्याङ्कन पनि यसलाई भन्छ। यो भनेको कक्षा चढाउने। तर निर्माणात्मक मूल्याङ्कन कुनै पनि योजना कार्यान्वयनको सिलसिलामा है या कुनै शैक्षिक कार्यक्रमको क्रियाकलापको सिलसिलामा निरन्तर रूपमा गरिने मूल्याङ्कन हो जुन सधैँ चलिरहने हुन्छ, जसलाई सुधारात्मक मूल्याङ्कन, रचनात्मक मूल्याङ्कन पनि भन्छ। अनि यसलाई यो भनेको निर्णयात्मक मूल्याङ्कनलाई स्थान निर्धारण मूल्याङ्कन पनि भन्छ साथी हो, ठिक छ, बुझ्नु होला। यो भनेको वार्षिक भनेको शैक्षिक शिक्षण क्रियाकलापको वार्षिकमा है, वार्षिक इक्जाम हुन्छ नि, यो भनेको वार्षिक इक्जाम भनेको निर्णयात्मक मूल्याङ्कन हो। अनि टर्मिनल भन्छ हैन, अर्धवार्षिक भन्छ त्यसलाई, यो भनेको हाम्रो निर्माणात्मक मूल्याङ्कन हो। यो कक्षा कोठामा सधैँ चलिरहने मूल्याङ्कन हो है। जस्तै क्लास टेस्ट भइगयो, युनिट टेस्ट भइगयो, च्याप्टर वाइज टेस्ट भइगयो, यी सबै कुराहरू निर्माणात्मकमा पर्छ। अनि निर्णयात्मकमा भनेको अन्तिम परीक्षा, वार्षिक परीक्षा, अन्तिम लास्टमा लिने परीक्षा हो। यो भनेको निर्णयात्मक मूल्याङ्कन भन्दा निर्माणात्मक मूल्याङ्कन कम विश्वसनीयता मान्नुको कुनै पाँचवटा कारण यस प्रकार छन्। नम्बर 1, एकरूपताको कमी है। एकरूपताको कमीले पनि यो भनेको निर्णयात्मक भन्दा निर्माणात्मक मूल्याङ्कन कम विश्वसनीयता मानिन्छ। जसै शिक्षक पछि मूल्याङ्कन गर्ने तरिका र मापदण्ड फरक हुन्छ है। यो भनेको निर्माणात्मक मूल्याङ्कन, यो भनेको शिक्षक अनुसार म भनेको तपाईँको कपी चेक गर्छु भने अर्कै नम्बर दिन सक्छु, अर्को शिक्षकले कपी चेक गर्यो भने अर्कै नम्बर दिन सक्छ, भनेको एकरूपताको कमी हुन जान्छ है। अर्को भनेको यहाँ दुईमा शिक्षकको पूर्वाग्रह। जस्तै शिक्षकको पूर्वाग्रह भन्नाले के बुझिन्छ भने हेर्नुहोस् यहाँ पहिला आफूले हैन, शिक्षकले आफूलाई मन पर्ने विद्यार्थीलाई हैन, यदि म तपाईँले मन पराइरहेछु भने, तपाईँ मेरो राम्रो विद्यार्थी हुनुहुन्छ भने म तपाईँलाई बढी नम्बर पनि दिन सक्छु निर्माणात्मक मूल्याङ्कनमा, तर मन नपरेका विद्यार्थीलाई कम अङ्क पनि दिन सक्छु। त्यसैले यो भनेको कम विश्वसनीयता हो निर्णयात्मक मूल्याङ्कन भन्दा। अर्को भनेको प्रमाणीकरणको अभाव। यसमा प्रयोग हुने प्रश्न र साधनहरू प्रमाणीकरण गरिएको हुँदैन। जब अब निर्माणात्मक मूल्याङ्कन भनेको यो भनेको कसरी हुन्छ भने कक्षा कोठामा गरिने हो होइन, जुन बेला पनि यो भनेको प्रश्नपत्र प्रमाणीकरण गरिएको हुँदैन। जसरी मैले प्रश्न बनाइदिएँ त्यसलाई चेक गरेको हुँदिनँ है, जब चेक गर्दिनँ भनेको यो भनेको प्रमाणीकरणको अभाव भएको है। अब प्रश्न कस्तो हो, गलत हो कि सही हो भनेर मैले राम्रैसँग चेक गरिनँ, यी कुरा प्रमाणीकरणको अभाव हो। तर निर्णयात्मक मूल्याङ्कनमा त्यहाँ के हुन्छ भने प्रश्न बनाएर अनि त्यसलाई दुई दुई पटक होइन, एक पटक, दुई पटक, तिन तिन पटकसम्म पनि चेक गरिन्छ कि प्रश्न गलत छ कि छैन। त्यसमा तत्काल प्रश्न तपाईँको सुधार गर्न सकिँदैन। तर यसमा यो भनेको निर्णयात्मक मूल्याङ्कनमा यो भनेको प्रश्नपत्र तत्काल सुधार गर्न सक्छ। अर्को भनेको 4 नम्बर व्यक्ति फरक निर्णय। यो भनेको विद्यार्थीको व्यवहार र सहभागिताको मूल्याङ्कन गर्दा शिक्षकले व्यक्तिगत निर्णय हवाई हुन्छ जुन सधैँ सही नहुन सक्छ होइन। यसमा निर्माणात्मक मूल्याङ्कनमा व्यक्ति फरक, निर्णय पनि फरक हुन्छ। त्यसैले होइन यो कम विश्वसनीयता भन्ने र बुझौँ न। यो भनेको अब अभिलेखको समस्या, अनौपचारिक रूपमा लिने हुनाले सधैँ ठोस प्रमाण या अभिलेख सुरक्षित हुन नसक्नु होइन। यो भनेको अनौपचारिक रूपमा जुन बेला पनि लिन सकियो। म भनिदिएँ भोलि टेस्ट लिन्छु, मजाले लिन सक्छु, म फर्स्ट पिरियडमा लिन सक्छु, मेरो फर्स्ट पिरियड हो भने थर्ड पिरियड हो भने थर्ड पिरियडमा लिन सक्छु। यसमा भनेको प्रमाण भनेको सुरक्षित रहँदैन होइन। यो भनेको टेस्ट लिने हो अनि टेस्टको पेपरले गएर त्यता भजा खाने हो होइन साथी, भजा खाने हो। त्यही कुरा अभिलेखको समस्या। अर्को भनेको यही क्वेसन नम्बर 17 को अथवा हो, यो तपाईँहरू पढ्नु होला, म पढिनँ, मात्र स्कोर गरिदिएँ। ल ठिक छ। अब म प्रश्न नम्बर 18 मा जान्छु। प्रश्न नम्बर 18 मा के भनेको छ भने विद्यार्थीको काम गर्ने गुण मापनका लागि उपयुक्त हुने एउटा श्रेणी मापनको नमुना तयार पार्नुहोस् भनेको छ है। यो भनेको श्रेणी मापनको नमुना तयार पार्नु छ।
काम गर्ने गुण मापन गर्नको लागि है, काम गर्ने गुण है, काम गर्ने गुण कुन विद्यार्थीले के कसरी काम गरिरहेको छ त्यसको मापन गर्नको लागि एउटा उपयुक्त श्रेणीको नमुना तयार पार्नु छ। भनेको यहाँ उत्तर हामी कसरी लेख्न सक्छौँ भने विद्यार्थीको कामको गुणस्तर मापन गर्ने श्रेणी मापन विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप, परियोजना कार्य वा अन्य कार्यहरू मूल्याङ्कन गर्न प्रयोग गरिने एक साधन हो। यो भनेको श्रेणी मापन भनेको तिनीहरूको विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप, परियोजना कार्य, यो भनेको यहाँदेखि बुझौँ न हामी। मापन श्रेणी मापन गर्ने श्रेणी मापन, यो भनेको श्रेणी मापन विद्यार्थीहरूको शैक्षिक क्रियाकलाप, परियोजना कार्य वा अन्य कार्यहरूको मूल्याङ्कन गर्न प्रयोग गर्ने एउटा साधन हो, एउटा साधन हो साथी। यसले कामको विभिन्न पक्षहरूको मापदण्डको रूपमा लिइन्छ र प्रत्येक मापदण्डमा विद्यार्थीले गरेको कार्यलाई श्रेणी स्तर निर्धारण गर्छ। श्रेणी भनेको स्तर निर्धारण गर्छ। त्यस्तै कामको गुणस्तर मापनका लागि श्रेणी मापनको नमुना यस प्रकार छ है। श्रेणी मापनको नमुना यस प्रकार छ। हामी हेर्छौँ भने यहाँ है यता क्रमशः दिएको छ। यहाँ भनेको मापदण्ड भइगयो, यहाँ भनेको उत्कृष्ट अङ्क भनेको 5, धेरै राम्रो भनेको 4, सन्तोषजनक भनेको 3 अङ्क, अनि 2 अङ्क भनेको सामान्य, 1 अङ्क भनेको सुधार आवश्यक भनेर। यस्तै भनेको प्रस्तुतिकरणको स्पष्टता, यो भनेको विचारहरूको अत्यन्तै स्पष्ट र तार्किक क्रममा छन्, विचारहरू स्पष्ट छन्, केही ठाउँमा मात्र क्रमबद्धताको कमी। यसरी गरेर हामी अर्को भनेको यहाँ विद्यार्थीहरू बुझ्न सकिन्छ तर प्रस्तुति कमजोर छ भनेर लेख्नुपर्ने हुन्छ आफैले है। केही मुख्य विचारहरू मात्र प्रस्तुत छन्, अस्पष्टता बढी छ भनेर लेख्न सक्छ, विचारहरूको अस्पष्टता। र यो भनेको यसरी गर्न सक्छौ हैन। यो भनेको अब 2 नम्बरतिर लाग्छ भने हामी 2 नम्बरमा विषयवस्तुहरूको गहिराई हैन, समयको पालना, अनि व्याकरण, भाषाको शुद्धता, अनि आवश्यक स्रोत र प्रयोग भनेर यसरी मजाले एकातिर मापदण्ड तयार पार्ने, कामको गुणस्तर मापदण्डको लागि मापनको लागि श्रेणी तयार पार्दाखेरि एकातिर तपाईँको मापदण्ड तयार पार्ने अनि एकातिर नम्बर दिने है, नम्बर दिने, एकातिर नम्बर दिने, जुन नम्बरमा अब कसरी छ त्यसअनुसार नै यसमा लेख्दै जाने अनि त्यसकै आधारमा नम्बर दिने हैन। भनेको कुल प्रत्याङ्क भनेको यो भनेको कुल अङ्क भनेको 5 मापदण्डको कुल योग हो हैन। अनि तपाईले प्रयोग शिक्षकले विद्यार्थीको कार्यमा माथिको तालिका दिएका मापदण्डहरूको आधारमा मूल्याङ्कन गर्छन् र उपयुक्त श्रेणीमा चिन्ह लगाउनु होला। उपयुक्त श्रेणीमा चिन्ह लगाउनु पर्ने कार्यहरू यसरी भनेको यो भइगयो हैन। हैन छ कि छैन भनेर यहाँ चिन्ह लगाउने, यहाँ चिन्ह लगाउने, यहाँ चिन्ह लगाउने, यहाँ चिन्ह लगाउने, केमा छ भनेर चिन्ह लगाउने, त्यस अनुसार नै भनेर नम्बर दिने कार्य गरिन्छ यसमा। त्यस्तै हामी 19तिर लाग्छौँ। प्रश्न नम्बर 19, निरन्तर मूल्याङ्कन पद्धतिमा समावेश हुने कुनै चारवटा तत्त्वहरूको सूची तयार गरी व्यवहार परिवर्तनको छोटो परिचय दिनुहोस् भनेको छ। भनेको उत्तरमा निरन्तर मूल्याङ्कन पद्धतिमा समावेश हुने कुनै चारवटा तत्त्वहरू। नम्बर 1, कक्षा कार्य र गृह कार्यको मूल्याङ्कन। 2, मौलिक प्रश्न उत्तर तथा सहभागिता। 3, परियोजना कार्य तथा प्रस्तुतिकरण। अनि 4, मानसिक या त्रैमासिक या भनेको एकाइ परीक्षा। यी सबै कुरा निरन्तर मूल्याङ्कन पद्धतिमा समावेश हुने कुनै चारवटा तत्त्वहरू हुन्। जस्तै कक्षा कार्य, गृह कार्य विद्यार्थीको दैनिक रूपमा काम गर्ने नियमितको जाँच हुन्छ हैन। मौखिक प्रश्न उत्तर या सहभागिता, कक्षामा हुने छलफल, प्रश्न उत्तर, विद्यार्थीको सक्रिय बोल्ने जस्ता कुराहरूलाई पनि पनि मूल्याङ्कन गर्न सकिन्छ। अर्को परियोजना कार्य प्रस्तुतिकरण दिएर पनि मूल्याङ्कन गर्न सकिन्छ। अर्को भनेको एकाइबाट एकाइ परीक्षा अनि मानसिक परीक्षा, त्यसमा त्रैमासिक परीक्षा भनेर पनि त्यहाँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ। यी सबै निरन्तर मूल्याङ्कन पद्धतिमा समावेश हुनु चारवटा पक्षहरू हुन्। यी पक्षहरू हुन् अनि चारवटा पक्षहरूको सूची तयार गरी व्यवहार परिवर्तनको छोटो परिचय दिनुहोस्। अब व्यवहार परिवर्तनको छोटो परिचय दिनु छ हामीलाई। अब ख नम्बर व्यवहार परिवर्तनको छोटो परिचय भनेको शैक्षिक मनोविज्ञान सिकाइलाई नै व्यवहारमा आएको तुलनात्मक रूपमा स्थायी परिवर्तनको रूपमा भाषिक गरिन्छ। जस्तै शिक्षण सिकाइ प्रक्रियाको मुख्य उद्देश्य नै विद्यार्थीको ज्ञान, सिप र प्रवृत्तिमा सकारात्मक परिवर्तन ल्याउनु हो है। यो भनेको व्यवहार परिवर्तन। जस्तै व्यवहार परिवर्तन भन्नाले कुनै अनुभव जस्तै पढ्नु, अभ्यास गर्नुको कारणले गर्दा व्यक्तिको पहिलेभन्दा फरक तरिकाले हैन, पहिलेभन्दा फरक तरिकाले सोच्ने, महसुस गर्ने हैन, कार्य गर्ने प्रक्रियालाई बुझिन्छ भनेको व्यवहार परिवर्तन। अब शिक्षामा व्यवहार परिवर्तन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ साथीले। हामीले शिक्षामा व्यवहार परिवर्तन भनेर कुनै जस्तै कुनै पनि शिक्षण प्रभावकारी भयो वा भएन भन्ने कुरा विद्यार्थीको व्यवहारमा आएको परिवर्तनबाट मापन गरिन्छ हैन। भनेको उदाहरणका लागि पर्यावरण प्रदूषण सम्बन्धी पाठ पढाउनुको अर्थ विद्यार्थीले परीक्षामा लेख्न सक्नु मात्र होइन, बरु त्यसलाई उसले फोहोरलाई जताभावी फाल्ने बानी छोड्नु र व्यवहार परिवर्तन पनि हो। जब हामीले पर्यावरण प्रदूषण सम्बन्धी पाठ पढाइयो, त्यसमा विद्यार्थीले मात्र परीक्षामा लेख्न सक्नु भनेको परिवर्तन होइन, मात्र लेख्न सकियो भनेको व्यवहार परिवर्तन होइन। त्यो भनेको त्यसलाई हामीले दैनिक जीवनमा प्रयोग गर्न सक्नु पर्यो हैन। जथाभावी फोहोर नफाल्ने जस्ता कुराहरू गरियो भने व्यवहार परिवर्तन हो, त्यो नै व्यवहार परिवर्तन हो। यसको अथवाला प्रश्न पनि दिएको छ यहाँ। निरन्तर मूल्याङ्कन पद्धतिका कुनै पाँचवटा विशेषताहरू लेख्नुहोस्। विशेषताहरू यहाँ उल्लेख गरिएको छ, तपाईँहरू लेख्नुहोला, मैले स्कोर गरिदिएँ। अनि अब हामी समूह गमा आएका छौँ, ग्रुप सी हो साथी, ग्रुप सी हो हैन। यस 20 नम्बर प्रश्नमा के भनेको छ भने शिक्षण सिकाइ प्रक्रियामा उत्प्रेरणाको अर्थ प्रस्तुत गर्नुहोस् र उत्प्रेरणाको कुनै छवटा है, छवटा भूमिकाहरू उदाहरण चाहिँ स्पष्ट पार्नुहोस् भनेको छ। हामी उत्प्रेरणाको पहिलो अर्थ बुझ्नेछौँ अनि त्यसपछि त्यसको छवटा भूमिकाहरू हामी हेर्नेछौँ है। यो भनेको उत्प्रेरणा एक आन्तरिक अथवा अवस्था है, सरी, उत्प्रेरणा एक आन्तरिक अवस्था वा शक्ति हो जसले व्यक्तिलाई कुनै निश्चित लक्ष्यतर्फ पुग्नका लागि व्यवहार सुरु गर्न र निरन्तरता दिन र दिशा प्रदान गर्न प्रेरित गर्छ। उत्प्रेरणा भनेको एउटा पूर्ण बल जस्तै हो है साथी। अब यसको परिभाषा तर्फ लाग्यो भने हामी परिभाषामा के भन्न सक्छौँ, यो किन भन्ने प्रश्नको जवाब हो हैन। हामी किन गर्ने भन्ने हुँदैन र, जसले कुनै कार्य गर्नका लागि व्यक्तिभित्रबाट आउने इच्छा वा बल हो भनेर हामी आज यो च्याप्टर पढेर सकाउने भनेर, आज हामी यो बुक नै रिभिजन गरिदिने भनेर यो भनेको पूर्ण बलको कारणले भएको। हामीले पढ्न भनेको पूर्ण बलले हामीलाई उत्प्रेरित गर्छ है। अर्को भनेको यहाँ शिक्षामा पूर्ण बल हैन बुझ्नुपर्ने हुन्छ, शिक्षामा पूर्ण बल। यसको लागि शिक्षण सिकाइ प्रक्रियामा उत्प्रेरणा भनेको सरी है, शिक्षामा उत्प्रेरणा भनेर बुझ्नुपर्ने हुन्छ हामीले। शिक्षण सिकाइ प्रक्रियामा उत्प्रेरणाले विद्यार्थीलाई कक्षामा ध्यान दिन, सिकाइ क्रियाकलापमा सक्रियताका साथ भाग लिन र सिकाइ उद्देश्यहरू प्राप्त गर्नका लागि ऊर्जा प्रदान गर्दछ। यसले भनेको हामीले गरौँ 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 जस्तै उत्प्रेरणाले गर्न बनाइदिन्छ है। यसको हामी छवटा भूमिकाहरू, उत्प्रेरणाको छवटा भूमिकाहरू हेर्नेछौँ। भनेको यहाँ क्रमशः उत्प्रेरणाको भूमिकाहरू यहाँ दिएछ। यो भूमिकाको भनेको हामीले के गरेका छौँ भने एक्सप्लेनेसन हो। तपाईँको उदाहरण चाहिँ भनेको व्याख्या गरिएको छ। म यताको मात्र पढ्छु, यताको तपाईँहरू पढ्नु होला आफैले है। यो भनेको उत्प्रेरणाको भूमिका भनेको लक्ष्य निर्धारणमा सहयोग गर्छ है, यो लक्ष्य निर्धारणमा सहयोग गर्छ। अर्को भनेको ध्यान केन्द्रित गर्ने कार्य पनि गर्छ उत्प्रेरणाले। यो भनेको यतातिरको यो व्याख्या आफूले गर्दा पनि हुन्छ हैन, आफ्नो बुझेर कुरा। यो भनेको यतातिरको बुझियो, यतातिरको त रट्नै पर्ने कुराहरू हो, यो बुझ्नै पर्ने कुरा हो, तर यताको आफैले यसकै आधारमा, यो बुँदाको आधारमै व्याख्या गरिएको छ हैन। तपाईँहरू हेर्नुहोला, म मात्र यो मेन मेन बुँदा पढेँ। अनि कार्यमा निरन्तरता दिने, अर्को भनेको सक्रिय सहभागिता बढाउने, सिकाइको गुणस्तर बढाउने अनि प्रकृतिको विकास गराउने, यी कुराहरूलाई उत्प्रेरणाले बढी सहयोग गर्ने कार्य गर्छ हैन। यो भनेको छवटा भूमिका खेल्छ शिक्षण सिकाइ प्रक्रियामा। भनेको यी छवटा भूमिकाहरू खेल्छ। अर्को भनेको हामी प्रश्न नम्बर 22 तिर लाग्छौँ। प्रश्न नम्बर 21 तिर, सरी, प्रश्न नम्बर 21 के छ भने प्रश्न नम्बर 21 मा मानौ तपाईँ कक्षा 5 का नेपाली विषय शिक्षण गर्नुहुन्छ हैन, तपाईँ कक्षा 5 मा नेपाली विषय पढाउनुहुन्छ अनि नेपाली विषय शिक्षकको नाताले तपाईँ आफ्नो विद्यार्थीहरूको भाषिक सिपको विकासको लागि हैन, भाषाको विकासको लागि सो थाहा पाउन कुन परीक्षण प्रयोग गर्नुहुन्छ, भाषा विकास भएको छ वा छैन भनेर परीक्षण गर्न कुन परीक्षणको प्रयोग गर्नुहुन्छ, कुनै चार प्रकारको संक्षिप्त व्याख्या गर्नुहोस् हैन। हेर्नुहोस्, यसको त मजाले लेख्ने। कक्षा 5 मा नेपाली विषयको शिक्षकको नाताले हैन, मानौ म कक्षा 5 मा अध्ययन गर्ने नेपाली शिक्षक, कक्षा 5 मा नेपाली पढाउने विषय शिक्षकको नाताले हैन, विद्यार्थीको भाषिक सिप विकास थाहा पाउनका लागि भाषिक उपलब्धि परीक्षण वा निदान परीक्षण प्रयोग गर्न उपयुक्त हुन्छ हैन, या प्रयोग गर्छु भनेर लेख्न सक्नुहुन्छ। यसले विद्यार्थीको सुन्नु अर्थात् लिसनिङ, बोल्नु भनेको स्पिकिङ, पढ्नु भनेको रिडिङ अनि लेख्नु भनेको राइटिङ, चारै सिपको मूल्याङ्कन गर्न मद्दत गर्छ भनेर लेख्न सक्नुहुन्छ। अनि भाषिक विकास मापन गर्न प्रयोग गरिने कुनै चार प्रकारका परीक्षणका विधिहरू र तिनका संक्षिप्त व्याख्याहरू पनि तल छ भनेर लेख्न सक्नुहुन्छ। अर्को भनेको यता मजाले बक्सा बनाउनु, यतातिर परीक्षणको प्रकार लेख्ने, यतातिर व्याख्या गर्ने, या मजाले 1 नम्बर दिने, यता परीक्षणको प्रकार लेख्ने अनि मजाले व्याख्या गर्ने, फेरि 2 नम्बर लेख्ने, यसै यसै गर्ने हो साथी हो। अर्को भनेको यता हामी भनेको अब परीक्षणको प्रकार 1 नम्बरमा मौखिक अभिव्यक्ति परीक्षण, यो भनेको बोल्नु सुन्नु र जस्तै भाषिक चाहिँ बोल्नु र सुन्नु, यो भनेको व्याख्या मजाले गर्न सकिन्छ। व्याख्या यहाँ दिएको छैन, विद्यार्थीले कुनै निश्चित विषयवस्तुमा बोल्न लगाएर पनि मजाले परीक्षण गर्न सकिन्छ कि सकिँदैन, त्यसै भनेर आफूले नै व्याख्या गर्ने। म यो सबै पढिनँ, भिडियो लामो हुन जान्छ। अनि त्यसै अब 2 नम्बरतिर लाग्यो हामी। यो भनेको 2 भनेको पठन बोध परीक्षण है। यो भनेको पढ्नु, यसमा मजाले पढाउनु, विद्यार्थीले नेपाली भाषामा लेखिएका एउटा कविता या पाठलाई मजाले दिएर पढ्न लगाउने, यसबाट पनि भाषिक सिपको विकास हुन्छ हैन। अर्को भनेको निबन्धनात्मक लेखन परीक्षण हैन। यसबाट लेख्नु, यो भाषिक सिप भनेको यसमा लेख्नुको विकास हुन्छ। निर्णयात्मक लेखन भनेको एसे राइटिङ हुँदैन र एसे राइटिङ टेस्ट भन्छ इङ्ग्लिसमा। यो भनेको व्याख्या कुनै निश्चित विद्यार्थीलाई कुनै एउटा निश्चित शीर्षक दिने, जस्तै मेरो विद्यालय या दसैँ तिहार भन्ने मजाले एउटा टपिक लेख्ने अनि त्यसबाट निबन्ध लेख भनेर दिने, त्यसबाट मजाले हामीले त्यो विद्यार्थीको भाषिक सिप कस्तो छ भनेर मजाले त्यहाँबाट हामी चेक गर्न सक्छौँ। अनि त्यसै 4 नम्बर भनेको श्रुति लेखन परीक्षण। यो भनेको सुन्नु र लेख्नु दुवै हो। यो भनेको श्रुति लेखन भनेको तपाईँ एउटा म्युजिक या मजाले एउटा स्पिकर राख्नुहोस् हैन, अनि माइक राख्नुहोस्, माइकमा बोल्नुहोस् अनि विद्यार्थीलाई सुन्नु र लेख्नु दुवै कार्य गराउनुहोस् एकैसाथ। शिक्षकले पाठको कुनै अंश वा शब्दहरू स्पष्टसँग पढेर सुनाउँछन्, एकैचोटि लेख्न दिने होइन। यो भनेको यो पनि टेस्ट हुन्छ, यो भनेको लिसनिङ टेस्ट हो है। यसमा के हुन्छ भने शिक्षकले एउटा कुनै तपाईको अंश भनौँ या हरफ भनौँ त्यसलाई पढिदिन्छ हैन, अनि त्यसमा के प्रश्नहरू दिइहाल्छ, प्रश्नहरू दिएर मजाले दिएको हुन्छ अगाडिदेखि नै पेपरमा, अनि त्यही प्रश्नहरू सम्बन्धी एउटा तपाईको भनौँ अनुच्छेद पढिदिन्छ र विद्यार्थीहरूलाई आफैले त्यो पढेको शिक्षकले पढेको बाट खोजेर लेख्नुपर्ने हुन्छ, विद्यार्थीले कति क्याच गरिरहेछ भनेर कुराहरू यसबाट व्याख्या गर्न सकिन्छ हैन। यस्तै 21 को अथवा पनि दिएको छ, यसलाई म पढिनँ, तपाईँहरू पढ्नुहोला। अब हामी क्वेसन 22 तिर लाग्छ। अब 22 नम्बर क्वेसन के छ भने विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार ल्याउन परीक्षाको परिमाणलाई कसरी प्रयोगमा ल्याउनुहुन्छ, कुनै चारवटा उदाहरण स्पष्ट पार्नुहोस् भनेको छ साथी। यो भनेको परीक्षाको परिमाण केवल विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण गराउन वा श्रेणी निर्धारण गर्नका लागि मात्र होइन, बरु शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउने एउटा महत्त्वपूर्ण औजार हो हैन। यो भनेको विद्यार्थीको सिकाइ सुधार उपलब्धिमा सुधार भनेको उत्तीर्ण अनुत्तीर्ण गराउन अनि श्रेणी निर्धारण गर्न मात्र होइन, बरु कि यो भनेको शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउने एउटा महत्त्वपूर्ण औजार हो हैन। शिक्षकले परीक्षा परिमाणलाई निदान र उपचार गर्नका लागि विभिन्न साधनहरू प्रयोग गर्न सक्छन् हैन। जस्तै प्रयोग गर्ने तरिकाहरू, विभिन्न तरिकाहरू प्रयोग गर्छन्। कुनै चार तरिकाहरू म यहाँ मजाले लेखेको छु अनि तपाईँहरू हेर्नुहोला। म यता मात्र प्रयोग गर्ने तरिका लेखेँ, व्याख्या पढिनँ, व्याख्या तपाईँहरू आफैले पढ्नुहोला। यता कमी कमजोरीहरूको पहिचान, शिक्षकले मजाले कमी कमजोरी प्रयोग पत्ता लगाउने होइन, त्यो कुराहरू हुन्छ यसमा। यो भनेको जस्तै यतातिर पनि अलिअलि अनि छाड्नुहोस् है, मैले छोडिदिएँ यसलाई। यो कमी कमजोरीको पहिचान यसकै आधारमा यो व्याख्या गरेको छ, पढ्नु होला। उपचारात्मक शिक्षणको व्यवस्थापन होइन, यो पनि गर्नुपर्ने हुन्छ। अनि भनेको शिक्षण सिकाइमा सुधार आउने कुराहरू हो होइन, शिक्षण सिकाइमा सुधार आउँछ है, या परीक्षण परिमाणमा सिकाइ सुधार, हजुर सरी है के भयो, सुधार आउँछ। अर्को भनेको शिक्षण विधिको पूर्णावलोकन। पूर्णावलोकन भनेको शिक्षण विधि कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसको आधारमा पनि शिक्षण सिकाइको परीक्षण परिमाणमा फरक पार्छ। अर्को भनेको व्यक्तिगत निर्देशन र पृष्ठपोषण, त्यो पनि प्रभाव पर्छ होइन। शिक्षण सिकाइको परीक्षणमा मापनमा त्यो पनि प्रयोग पार्ने कुरा हो। यसबाट परीक्षण परिमाणलाई सिकाइ सुधारमा प्रयोग गर्न, सकिने यी चारवटा तरिकाहरू छ। यसबाट विद्यार्थीको सिकाइ सुधारमा विभिन्न तरिकाबाट सुधार गर्न सकिन्छ। यी चारवटा प्रयोग गरेर विभिन्न तरिकाहरू छन्, तर मैले यो चारवटा बनाएको छ भने चारवटा लेखेको छु हैन, तपाईँहरू पढ्नुहोला। 21 नम्बर तपाईँको 21 नम्बर हो, यो लास्ट क्वेसन हो हैन। हाम्रो भिडियो यहीँ इन्ड हुन्छ। फेरि सबैजनालाई नमस्कार। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि भिडियो आफ्नो साथी समक्ष अवश्य सेयर गर्नुहोला। हस्, धन्यवाद।